आजको भिडियोमा हामी सिक्नेछौँ मिसिङ एङ्गल निकाल्नु। हामी मिसिङ एङ्गल निकाल्न सिक्नेछौँ। एङ्गल केलाई भन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ म नम्बर 1 को सल्भ गरेर देखाउँछु अनि अरू चाहिँ तपाईँ आफै ट्राई गर्नुहोस्। यो एउटा सल्भ गरेको हेरेपछि तपाईँलाई अरू सल्भ गर्नु आइहाल्छ, यो आइहाल्छ। आराम साथ सिक्नुहोस्, नअत्तालिकन। फर्स्टमा चाहिँ पुरा डिफिकल्ट टफ लाग्छ, सिक्दै सिक्दै गएपछि पछाडि सजिलो भइहाल्छ, ठिकै छैन? र यो राम्रोसँग बुझाउनुको लागि, यो सल्भ गर्नुको लागि म यहाँनिर कपीमा बुझाउँदैछु ल। यहाँनिर म हातले नै कोर्दैछु एउटा स्ट्रेट लाइन, स्ट्रेट, यो चाहिँ एउटा स्ट्रेट लाइन भयो। स्ट्रेट लाइन भनेको एउटा सिधा लाइन, जसको चाहिँ टर्निङ काटेको छैन। यसको भ्यालु हुन्छ 180। यो 180 हुन्छ भनेर चाहिँ कहाँबाट थाहा पाउनु भनेर सोच्दैछ होला, तर यो चाहिँ एउटा रुलै हो। जहिले पनि एउटा स्ट्रेट लाइनको यसको एङ्गल मेजर, यसको भ्यालु चाहिँ जहिले पनि 180 नै हुन्छ। यो चाहिँ याद गर्ने हो, यो चाहिँ हो। यसको विषयमा बादमा ठुलो क्लासमा पढ्दै जान्छ। आजलाई चाहिँ त्यति नै सिक्ने, यति चाहिँ याद होस्। स्ट्रेट लाइनको चाहिँ कति हुन्छ? 180 हो। अनि त्यहाँदेखि त्यसको बिचबाट चाहिँ एउटा रे यस्तो यहाँदेखि यस्तो उठेकोलाई चाहिँ रे भन्छ। रे उठेपछि चाहिँ दुईवटा एङ्गल क्रिएट भइहाल्छ, दुईवटा एङ्गल बनियो हो। अनि यो दुईवटा एङ्गल जोड्दा पनि 180 नै आउँछ हो। फेरि यो पोइन्ट छ नि यहाँ जहाँबाट स्टार्ट भयो यो रे, अर्को पनि हामीले एउटा रे उठायो भने एङ्गल तिन भागमा बाँडियो। जम्मा यो तिनवटा एङ्गल जोड्दा पनि 180 नै आउँछ। यो कुरा जानेपछि नि अब म यहाँ बुकमा भएको म क्वेसन सल्भ गरिदिँदैछु। यो हो 72 छ क्वेसन नम्बर 1 को हो, क्वेसन नम्बर 1 को 72 छ, उता कति छ त्यो निकाल्नुको लागि नै हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब क्वेसन नम्बर 1 भयो होइन, क्वेसन नम्बर 1 भयो। नक्सा पनि कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ हो, हतार नगरिकन हो, हल्ला गर्न तुलबुल नगरिकन राम्रोसँग सिक्ने, उता उता नगर्ने। कस्तो दिएको छ भने यहाँ हामीलाई यस्तो लाइन तानेको छ है। त्यहाँनिर अघि मैले बताउँदै अघि चाहिँ बताउँदाखेरि त्यो स्ट्रेट लाइनमा उता दिएको छ, यता पनि आउन सक्छ हो। त्यसमा चाहिँ अब तपाईँको यहाँनिर चाहिँ 70 भनेर दिएको छ, यहाँ चाहिँ अर्को पनि छ एङ्गल, त्यसको भ्यालु चाहिँ छैन, मिसिङ एङ्गल। अनि यो निकाल्नुको लागि चाहिँ नि हामीले मिसिङ एङ्गल निकाल्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको चाहिँ 180 हुन्छ टोटलमा भनेर चाहिँ याद हुनु पर्यो। अन्त 180 मा चाहिँ हामीलाई गिभन एङ्गल चाहिँ यति छ। यो चाहिँ हामीले पहिला गिभन एङ्गल लेख्नु पर्यो ल। गिभन मेजर एङ्गल कति दिएको छ भन्दाखेरि चाहिँ 70 डिग्री दिएको छ हैन। हो, यो 180 मा चाहिँ गिभन मेजर एङ्गल चाहिँ घटाइदियो भने नि, सब्ट्र्याक्ट गरिदियो भने, अब यसरी डाइरेक्ट घटाउनु आएन भनेदेखि यहाँबाट 180 माइनस 70 गऱ्यो भने चाहिँ सजिलो छ नि त घटाउनु होइन, सब्ट्र्याक्ट गर्नु। We can subtract easily. 0 minus 0, 0 minus 0, 0, 8 minus 7, 1, 1 is 1, 110, 110 is the missing angle today. Okay, so we write now missing angle is 110. हो, यहाँनिर चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ we came to know that 110 answer of the today's question. Okay, अब यो एन्सर ट्रु हो कि फल्स हो भने चाल पाउनुको लागि चाहिँ नि, अब एन्सर राइट हो कि रङ कसरी चाल पाउनु होइन, फेरि त्यसलाई जोडेर गऱ्यो भने 180 नै आउँछ। 0 को 0, 7 प्लस 1 8, 1 को 1, 180 आयो होइन। That means This answer is true. बुझेन? After learning this properly, you can try this, okay, this and this.